किन नछुट्न सक्ने? सम्भावना त तपाईँ हामीलाई र जनतालाई थाहा छ नि, मजाले छुट्नुहुन्छ नि।
तर
गल्ती बिना नै अब अहिले जेलमा सजाय काटिराख्नु भएको छ, ठुलो परीक्षा पनि हो। 35 वर्षसम्म जुन राज गरेर नेपाली कङ्ग्रेस एमाले जुन 35-35 वर्षसम्म जरा गाडेर बसेका यी दलहरूलाई सजिलो त उहाँहरूलाई पनि छैन। उहाँहरूले जुन तल ग्राउन्डसम्म पनि उहाँहरूको त्यो उहाँको सरकार पो ढल्यो होइन, सरकार त ढल्यो, अब बिस्तारै उहाँहरू सकिनु भएको छ। मेरो नाम जानिका जोशी, सुदूरपश्चिम डोटी।
पूर्व सांसदहरू माननीय ज्यूहरूले भकाभक पार्टी छोडिरहनु भएको छ, तर तपाईँहरू केन्द्रीय कार्यालय धाइरहनु भएको छ। खास के भइरहेको छ पार्टीभित्र?
यो एउटा दल हो, यसमा छोड्ने जाने आउने यो प्रक्रिया चलिरहन्छ। व्यक्तिगत उहाँको पर्सनल कुरा हो, उहाँलाई केही कुराहरू चित्त बुझेन जानुभयो होला, त्यो
तपाईँले कसरी हेर्नुभएको छ सुमना श्रेष्ठ अनि त्यसै गरी सन्तोष परियारको यो पार्टी त्यागलाई कसरी विश्लेषण गर्नुभएको छ?
उहाँहरूले जुन हाम्रो रासोपालाई जुन उहाँहरूको त्याग छ थियो नै, पछिल्लो चरणमा उहाँहरूले के कति कुराहरू उहाँहरूलाई चित्त बुझेन अथवा उहाँहरूले सोचेको जस्तो भएन अथवा के भयो उहाँहरूले छोड्नुभयो, त्यसमा हाम्रो आपत्ति छैन।
पार्टी परित्यागले कतिको असर पार्छ उहाँहरू दुईजनाको,
केही असर उहाँहरूलाई,
उहाँहरूलाई प्लस रासोपालाई पनि कति असर पर्छ?
अब उहाँहरूलाई असर पार्ने नपार्ने त्यो तपाईँ हामीले र जनताले बुझेका छन्। उहाँहरूलाई असर त पर्छ नै होला अथवा पर्छ पर्दैन त्यो उहाँहरूको कुरा रह्यो। हाम्रो पार्टी रासोपालाई चाहिँ असर पर्दैन। किन पर्दैन भने रासोपा एउटा क्लब होइन, दल हो। जनताको मन मनमा रासोपा छ, रासोपालाई असर पर्दैन। उहाँहरूको इच्छा भोलि बिहान आउँछु भने आउन पनि पाउनु।
समानुपातिक नदोहोरिने निर्णय पार्टीले गरिसकेपछि छोड्नु भएको भन्ने पनि छ नि सुमना श्रेष्ठ सन्तोष परियारले।
अब त्यो बाहिरको हल्लातिर हामी नजाउँ, वास्तविक कुरा के हो भन्ने कुराहरू हुन्छ, त्यो हल्ला हो। अब हल्ला हो अथवा के हो त्यो उहाँहरूलाई थाहा हो।
आसन्न निर्वाचनमा रासोपाले महिलाहरूलाई उम्मेदवार बनाउने तयारी के कसो गरिरहेको छ?
तयारी चलिरहेको छ, तयारी एकदमै 33% चाहिँ रासोपाको महिला, हजुर, रासोपाको 33% बढाउला, त्यो पछिको कुरा रह्यो।
33% मात्रै अलिक कम भएन?
अहिले चाहिँ
तपाईँले प्रस्ताव राख्नुहुन्छ होला नि महिलालाई अलिकति धेरै चाहियो उम्मेदवार भनेर,
एकदम एकदमै एकदमै राखिराखेका छौँ र अहिलेको समयमा यति नै ठिक छ, हामीले राखिराखेका छौँ।
तर उम्मेदवार बन्न दक्ष र योग्यता चाहिन्छ भनेर पनि भनिरहेको छ नि त रासोपाले। लोकसेवा भन्दा अझै धेरै उम्मेदवार बन्न परीक्षा दिनुपर्ने अवस्था आइपर्यो रे।
होइन, त्यो बाहिरको एकदमै सक्षम छन्, 100% छन्।
महिलाहरू सक्षम छन् रासोपाका?
त्यसको लागि जुन बाहिर भ्रम, जुन लोकसेवा आयोग नै पास गर्नुपर्छ भन्ने जुन भ्रमहरू फैलाइएको छ त्यो छैन। योग्यता अनुसार र उसले गर्न सक्ने क्षमता अनुसार त उहाँहरूले आफ्नो योग्यता हेरेर त काम गर्न सक्नुहुन्छ नि। त्यो त तपाईँ हामीले बुझ्ने कुरा र जनताले नि बुझ्नु भएको छ।
रविलामिछाने यति बेला नखु कारागारभित्रै हुनुहुन्छ, निर्वाचन अगाडि छुट्ने के कसो छ जानकारी केही? आज त त्यो विषयमा पनि धेरै छलफल हुने कुरा छ।
हजुर, अघि हाम्रो प्रवक्ताज्यूले पनि भनिसक्नु भएको नै छ कतिपय कुराहरू होइन। त्यो भएको हुनाले यसको बारेमा तपाईँहरूलाई जानकारी भइहाल्ला एकछिनमा। केन्द्रीय समितिको बैठक बसिराखेको छ।
तपाईँहरूको आन्तरिक कुरा के भइरहेको छ बताइदिनुहोस् न।
अहिले त्यस्तो खासै आन्तरिक कुराहरू केही छैन। पार्टीको सम्भावना त छ नि, किन नछुट्न सक्ने?
छुट्न सक्ने सम्भावना तपाईँले कति देख्नुहुन्छ?
सम्भावना त तपाईँ हामीलाई र जनतालाई थाहा छ नि, मजाले छुट्नुहुन्छ नि।
तर हजुर, रविलामिछाने छुटेनन् भने यदि निर्वाचनलाई धेरै असर पर्छ भन्ने पनि छ नि बाहिर त।
भन्नुहोस् न। असर यसो हो, हाम्रो आदरणीय सभापतिज्यू छुट्नु नै पर्थ्यो, आजसम्म त उहिले छुटिसक्नु पर्थ्यो। गल्ती बिना नै अब अहिले जेलमा सजाय काटिराख्नु भएको छ, ठुलो परीक्षा पनि हो। त्यसको लागि जनतामा असर पर्दैन। असर किन पर्दैन भने जनताले बुझ्नु भएको छ, अन्याय भएको छ, एउटा देशको लागि केही गर्छु भनेर आएको एउटा नेपाली आमाको सपुत आज जेलमा छ, उसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भनेर नेपाली जनताले बुझ्नु भएको छ, यो कुरा राम्ररी बुझ्नु भएको छ।
विगतको केपी ओली सरकार र अहिले अन्तरिम सरकारमा केही फरक देख्नुभयो? शैली त उस्तै उस्तै देखिन्छ भन्छन्।
अब यसको बारेमा
चाह्यो भने त यदि अन्तरिम सरकारले निकाल्न सक्छ नि त रविलाई, अदालत मार्फत नै, कानुन मार्फत नै भन्ने पनि छ।
सक्थ्यो,
तर चाहेन।
अब जस्तै सक्थ्यो, निकाल्न सक्थ्यो, केही प्रक्रिया पनि होला, तर हाम्रो सभापतिज्यू चाहिँ गलत हुनुहुन्न र उहाँले अन्याय गर्नुभएको छैन। कुरो के हो भने 35 वर्षसम्म जुन राज गरेर नेपाली कङ्ग्रेस एमाले जुन 35-35 वर्षसम्म जरा गाडेर बसेका यी दलहरूलाई सजिलो त उहाँहरूलाई पनि छैन। उहाँहरूले जुन तल ग्राउन्डसम्म पनि उहाँहरूको त्यो उहाँको सरकार पो ढल्यो होइन, सरकार त ढल्यो, अब बिस्तारै उहाँहरू सकिनु भएको छ। यसको बारेमा ठ्याक्कै भन्न सकिने चाहिँ त्यस्तो।
आज एमालेको कार्यक्रम लथालिङ्ग भयो। महेश बस्नेत लगायतका नेताहरूलाई बाराको सिमराबाट लखेटे जनताले, नेताहरू लखेटिए। त्यसो त रासोपाका नेताहरूलाई पनि त भोलि नलखेट्लान् जनताले भन्न सकिन्न नि। के विश्लेषण गर्नुभएको छ तपाईँहरू भोट माग्न कसरी जाने अब?
हामी त मजाले छाती खोलेर जान्छौँ। हामी रासोपा भन्नमा हामीलाई गौरव लाग्छ, हामी गर्ववान छौँ होइन। रासोपा अहिले गाउँ बस्ती बस्तीमा हामीहरूले जाँदै गर्दाखेरि हामी रासोपा भन्दाखेरि जनताले के भन्नुहुन्छ भने ओहो तपाईँहरू रासोपा हो भन्नुहुन्छ, हामीलाई कति खुसी लाग्छ। त्यो ठाउँमा नेपाली कङ्ग्रेस एमाले जाँदै गर्दाखेरि उहाँहरूलाई जान सक्ने आँटै छैन, जानै सक्नुहुन्न। यदि कदा गइहाल्नु भयो भने पनि त्यही हो लखटाइ त ठाउँ ठाउँमा हाम्रो आदरणीय सभापतिज्यूले भन्नुभएको थियो तपाईँहरूले चाहिँ लुक्ने ठाउँ पाउनु हुँदैन, त्यो दिन तपाईँहरूको आउँछ भन्नुभएको थियो, आज आइ नै हाल्यो।
बचाउ गर्नु, राजनीतिज्ञ भएपछि आफ्नो पार्टीको बचाउ अनि सभापतिको बचाउ गर्ने पर्दो रहेछ।
होइन नि, यो बचाउ गरेको होइन नि, यथार्थ कुरा हो नि। तपाईँहरूलाई थाहा छ नि, तपाईँ पत्रकार हो, तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ होइन, गर्ने तपाईँहरूको अधिकार हो। तर यथार्थ कुरा त्यही, सत्य कुरा त्यही होइन र।
अब आसन्न निर्वाचनमा रासोपाले बहुमत ल्याउँछ त्यसो भए?
ल्याउँछ, मजाले ल्याउँछ, निर्धक्क ल्याउँछ, यसमा पनि दुई मात्रै छ।
ढुक्क निर्धक्क। कसको अनुहार हेरेर जनताले भोट देला नि त रासोपालाई?
रवि विचारलाई हेरेर जनताले भोट दिन्छ। रविको अनुहार, रवि विचार, रविले गरेका काम, रासोपा नै रवि हो, रवि विचार हो। एउटा दल भइसक्यो, अब त्यो
अन्तिममा तपाईँ आफै उम्मेदवार बन्ने कुरा के छ?
सोचौँला, सोचिरहेको छु,
पार्टीमा प्रस्ताव गर्दै हुनुहुन्छ होला।
त्यस्तो अहिले केही छैन, समय छ।
समानुपातिकलाई त फेरि 50,000 बुझाउनु पर्ने छ अरे
त्यो त हाम्रो पार्टीको अहिले जस्तै 50,000 बुझाउनु पर्ने छ अरे भनेर भन्नुभयो।
निवेदनको लागि,
यो त सिस्टममा जाने कुरा हो, सिस्टम छ हाम्रो पार्टी।
सही हो।
त अब तपाईँले सोधिहाल्नुभयो, यो त सिस्टम हो, छ हाम्रो।
अब जस्तो मैले किन सोधेँ भने तपाईँको चाहना यदि समानुपातिकमा जाने भयो र म भिड्न तयार छु भनेर नाम दिनुभयो, दर्ता गर्नुभयो भने 50,000लाई कसरी हेर्नु भएको छ भनेर सोधेको मैले।
50,000लाई हामीले कसरी लिएका छौँ भने पार्टी हामीहरूले न त भ्रष्टाचार गरेका छौँ, न हामीले घुस खाएका छौँ। रासोपाले न त घुस खाएको छ, न कसैबाट लुटेर ल्याएको छ, न चोरेर ल्याएको छ। त्यो पार्टीलाई एउटा मजबुत बनाउनको लागि र पार्टीको एउटा त्यसको लागि टेको भन्नको लागि र त्यसलाई अलिकता बलियो बनाउनको लागि यो सहयोग सपोर्ट हुन्छ हाम्रो।
हस्, यहाँलाई धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।